दर्शकबिन, दैवको लीला पनि कस्तो हेर्नुहोस् त। सानो नानी, 3 वर्षको नानी, हातको पन्जा हेर्नुहोस् त, यस्तो अवस्थाको छ। सबै आफैले खाएर यो अवस्थाको नानीले आफ्नो हात बनाएकी छिन्। खुट्टाको हालत पनि यस्तै छ। 3 वर्षको नानी बोल्न सक्दिनन्, यस्तो गाह्रो छ। बुवा आमा दुईटालाई राखेर यो भिडियो निर्माण गर्दैछु दर्शकबिनहरू। यस्तो अवस्था भइसके पछाडि निकै नै पीडामा हुनुहुन्छ उहाँहरू। उहाँहरूको यो चौथो सन्तान हो। पहिलो सन्तान छोरी हुनुभयो, उहाँलाई केही पनि भएन। दोस्रो सन्तान यस्तै नानी जस्तै तरिकाले आफ्नो हात खुट्टा खाइसके पछाडि उहाँ बित्नुभयो। तेस्रो सन्तानलाई पनि केही भएन र यो चौथो सन्तान पनि यसरी नै हात खुट्टा खाइसके पछाडि नानी पनि कतै संसार छोडेर जाने हो कि भनेर उहाँहरू निकै पीडामा हुनुहुन्छ। रातभर सुत्न सक्नुहुन्न, निकै नै पीडामा हुनुहुन्छ। श्रीमान श्रीमती दुवैजना पीडामा हुनुहुन्छ। छोरीको यो हालत देखिसके पछाडि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो र थोरै केही भए पनि सहयोग मिल्छ कि भनेर यो भिडियो निर्माण गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँहरूसँग म कुराकानी गर्नेछु, कसरी भयो त यस्तो। सबैले भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मन ठाउँ यो भिडियो पुर्याइदिनु होला भन्दै यो पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। नमस्कार, के नाम हो तपाईँ?
नमस्कार। जयप्रसाद रिमाल।
जयप्रसाद रिमाल। तपाईँको
तुलसी रिमाल।
छोरी 3 वर्षको है? के नाम हो?
हजुर, 3 वर्ष।
के नाम हो नानु?
गायत्री रिमाल।
बोल्न आउँछ कि आउन्न?
आकृति रिमाल।
बोल्छन् कि नै?
गायत्री रिमाल।
गायत्री रिमाल।
गाई ए बोली पनि आउन्न?
नाइ नाइ, केही बोल्दा आउँदैन।
ए पहिला एउटा सन्तान पनि यस्तै भएको, हात खुट्टा खाने भइसके पछाडि बितेको भन्नुभयो होइन?
पहिलाको पनि 2 वर्षपछि हात खान लाग्यो, त्यो छोरी नै हो।
छोरा कि छोरी? छोरी नै हो।
हजुर,
अहिले जम्मा सन्तान कति हजुर?
दुईटा अरू बच्चाहरू छ अनि क्लासमा जान लाग्छन्। यो पहिलाको ठिक थियो, ठिक छ, अनि दोस्रो यस्तो भयो, त्यहाँभन्दा तेर्सो ठिक छ, यो चौथोमा यस्तो हो।
ए चारजना छोरी।
हजुर,
पहिलो छोरी एकदमै ठिक, समस्या आएन।
दोस्रो आएन,
दोस्रोमा चाहिँ समस्या आयो, यस्तै समस्या आयो र बितिन्।
यस्तै समस्या आयो। यस्तै समस्या आएर बित्यो।
तेस्रो ठिक छ र चौथोमा फेरि यस्तो समस्या आयो।
तेर्सोमा ठिक छ, यस्तो समस्या आयो,
यस्तै भएको थियो माइली छोरीलाई।
यस्तै सेम यस्तै। हजुर, यस्तै भएर बित्यो।
हो, त्यो छोरी पनि बोल्न सक्दैनन्।
नाइ नाइ नाइ, बोल्ने कसै जो उस्तै थियो यो पनि उस्तै।
अनि यो अहिले त सन्चो भएको जस्तो पनि छ होइन?
यसलाई अस्ति औषधि गराएर
कहिलेको यो चाहिँ खान थालेको चाहिँ कति वर्ष अगाडि?
यो
यो 10 महिना यसका दाँत आइसकेपछि खान्थ्यो।
10 महिना नानीको उमेर भएपछि दाँत आयो।
खान सिक्यो।
त्यस पछाडि अनि त्यो सुरुवातमा खाने बेला त केयर गर्नुपर्ने तपाईँहरूले
म त सर घर थिएन, इन्डियातिर गएको थिएँ। अब यसको यो थियो, अनि आफू इन्डिया थिएँ।
कस्तो केयर नगर्नु भएको त अब सुरुवातमा? अब
केयर गर्ने त्यही त हो। अनि भर अनि पन्जा लायो भने दाँतले लुची फालिहाल्ने, कपडा बाँधे पनि दाँतले लुची फालिहाल्ने, आउँदाखेरि केही नै खाएर खुन निकालेर
पन्जाहरू कपडा बाँध्यो भने सुतेर खाइहाल्ने,
होइन,
खाना छोडेनन्, जति के राख्दा पनि खाना नछोडेर पुरा खाइसक्यो।
केयर गर्दा पनि खाइहाल्ने।
अब एकै दिन त खाएर यस्तो भएन होला, धेरै समय लाग्यो होला होइन?
एकै
खानु अब 3 वर्ष भएपछि 10 महिनामा खान लाग्यो। 10 महिना भएपछि अब अस्तिसम्म खाने कि खाइसक्यो, यी खाइसक्यो अन्तिममा खुट्टा काङ्ला खाइयो।
अनि पछि त खानै दिनुभयो जस्तो पनि भयो के तपाईँले चाहिँ? रोक्न त खोज्नुपर्ने, एउटा औँला खाँदासम्म दुईवटा औँला हेर्नु त सबै एउटा पनि औँला छ।
रोक्नु त कपडा बानी पुरा पाकेर कस्ता हुन्थे, केही हेरेर पनि छोड्ने नै। एकचोटि खाना पकाउँदाखेरि पनि खटिया राखे पनि खाइहाल्ने।
यो कस्तो अचम्मको भयो त अब यो काहीँ नसुनिएको कुरा, काहीँ नगएको कुरा, आफ्नै औँला, आफ्नै खुट्टाको औँला, हातको औँला खाने, अब यो के भएको होला? डक्टर ठाउँ जानु भएन, के भन्यो डक्टरले?
ए डाक्टर ठाउँ देखाउँदाखेरि डाक्टरले भने यो उसले कोही चिलाएर खान्छन्, कोही केही हुन्छ भन्ने कुरा गरे। पछि आधा खाइसकेपछि खोइ अब खुजुली भएर खायो कि पछि अब रोक्न प्रयास भयो, रोकेन। अस्ति इन्डियाबाट अस्ति फागुनको महिना आएपछि यो रोक बन्द गरायो।
औषधि लगाउने ल त्यहाँभन्दा नखाएर यति बच्यो।
ए, त्यो औषधि पनि नगरेर हो कि तपाईँ उता जानुभयो उहाँले?
औषधि त गरा भन्छन् खोइ अब आफू 1.5 वर्ष इन्डिया बसेर अस्ति फागुनमा आऊ घरमा, अनि अहिले खाना छोड्यो।
अनि खाना चाहिँ खान्छन्? नै खाना चाहिँ
अरू खाना खान्छ, खाना दुध खाने, दही खाने,
समस्या भनेको हिँड्न नसक्ने समस्या छ।
हिँड्न नसक्ने अनि
आफैले आफैले खाना खान पनि अप्ठ्यारो होला।
नाइ खुवाइदिनु पर्यो।
त्यही त, त्यो अब औँलै छैन अनि अप्ठ्यारो होला।
हजुर, औँलै छैन।
अब जन्माउनु राम्रो जन्माउनु भयो, अब अहिले नानी अपाङ्ग भयो।
अपाङ्ग हुने बेला समस्या भयो।
अब यो भिडियो दर्शकबिनहरू हामीले सहयोगको लागि बनाएका छौँ। आर्थिक अवस्था पनि निकै कमजोर छ परिवारको। जतिले जे सक्नुहुन्छ सहयोग गरिदिनु होला। मैले उहाँको नम्बर पनि राखिदिन्छु स्क्रिनमा, साथै हाम्रो नम्बर पनि छ, साथै ब्याङ्क डिटेल केही छ भने त्यो पनि राखिदिन्छौँ। अप्ठ्यारो छ हेर्नुहोस् त, अब कसरी जीवन अगाडि बढ्ला नानीको। अझ पनि खाइराखेकी छिन् अहिले छोडेर।
नै अहिले छोडिसक्यो, अहिले 2 महिना भयो, ए माघदेखि फागुनदेखि आजकल खाँदैन।
अब यो देख्ने जतिले चाहिँ के भन्छन्, के के भने अब समाजमा छरछिमेकीतिर
खै अब कोही कोही भन्छन् देवी देवता लागेर हो भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्, सबैका कुरा सुन्दा सुन्दै त्यसै बोर मात्रै हुन्छ आफूलाई।
देवी देवता लाग्यो भन्छन्, के के भन्छन् भन्नुहोस् त। अब छोरीलाई यसरी देखेर
अनि देवी देवतालाई कारणले होला, अनि केही घरको देवताले खाए होला, घरको कुल्लो बिग्रिएर खाल्लन्, एक थोक नभएर त यसरी खाल्नन् भन्छन् कि। हजुर।
तपाईँहरूलाई के लाग्छ त, किन भयो होला यसो?
यो त्यो होइन, यो रोगै हो, रोगै सोझै लाग्छ।
खै कोही कोही भन्छन् रोग भन्छन्, अब केही थाहा छैन।
के भन्नुहुन्छ अब चाहिँ जतिले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ,
सबैहरूले सहयोग गरिदिएपछि अनि यसलाई राम्रो ठाउँमा गएर चेकअप सेकअप गराएर औषधि गराएर हल्का आफू दिसा पिसाब जानेसम्म हुन सक्ने भइदिए पनि हामीलाई त्यति मिल्थ्यो सर, अरू के गर्ने र।
के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। अब यी यस्तो भए पनि यहाँदेखि पछि यस्तो नहुनु पर्यो, रोग हो कि अनि पत्ता लगाएर भन्ने।
सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला र जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सेवा नै धर्म हो यो भन्दै धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्दै र केही प्रतिक्रिया छ, केही भन्नु छ यो बारेमा, तपाईँलाई पनि केही कुरा थाहा छ यो रोगको बारेमा भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।